नयाँ सरकारको 2 महिना बितिसक्दा मन्त्री पद मिलेन भन्दै माओवादी नेता नारायण काजी श्रेष्ठ सहित यी नेताले छाडे पुष्पकमल दाहाल प्रचण्डको साथ। युवा नेता गगन थापा सहित नेपाली काङ्ग्रेसको नेतृत्वमा हस्तक्षेप गर्न तमतम्या रहेको नयाँ खुला। लुम्बिनी सांसदकी ओलीले दिन पूर्व मुख्यमन्त्री पोखरेल विरुद्ध प्रहरीमा निवेदन। प्रचण्डको दाबी, माओवादी अबको निर्वाचनमा पहिलो पार्टी बन्न सक्छ। गुल्मीमा भूमि सम्बन्धी समस्या समाधानमा 13 लाख खर्च, परिणाम शून्य। पुनर्निर्माण प्राविधिकरणको खारेजी प्रक्रिया थालियो, आजै पत्रकार सम्मेलन। जनमुक्ति पार्टीको अध्यक्षमा पुनः केपी पालुवाङको चयन। एमाले अध्यक्ष केपी शर्मा ओली आज बुटवल जाँदै। राष्ट्रिय जनगणना घर तथा घर परिवारमा सूचीकरण आजदेखि सुरु। पैसा र पदको लागि माधवपुरमा नेपाली पार्टी फुटालेको एमाले उपाध्यक्ष भीम रावलको आरोप। माओवादी केन्द्रको विधान पारित, 22 सदस्यीय निर्वाचन समिति गठन। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। कहाँदेखि हेर्दै हुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो निर्वाचनपछि माओवादी पहिलो पार्टी बन्ने दावी गरेका छन्। स्वतन्त्र नेता पोषबहादुर बोटगटीको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, देशलाई माया गर्ने पार्टी माओवादी मात्रै रहेको जनताले बुझिसकेको दावी गरेका छन्। आफूहरूले यही गठबन्धनलाई जोगाएर जान सके निर्वाचनपछि 2/3 सरकार बनाउन सक्ने दावी गरेका छन्। आफैले आफैलाई सुधार गरेर पार्टी पुनर्निर्माणको अभियानमा जानुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रचण्डले भने, आफूहरूले पछिल्लो 8-10 वर्ष अरूलाई गाली गरेर बिताएका र अब आफैलाई सुधार गरेर पार्टी पुनर्निर्माणको अभियानमा लाग्नुपर्ने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गुल्मीमा भूमि सम्बन्धी समस्या समाधान आयोगको नाममा 13,05,631 रुपियाँ खर्च भएको छ भने जिल्लाको सुकुम्बासीहरूको लगत सङ्कलन तथा समस्या समाधान गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गत माघ 24 गते जिल्लामा एक संयोजक विज्ञ सदस्य र सदस्य नियुक्ति गरेको थियो भने जस अन्तर्गत टीकाराम ढकाल संयोजक, शान्ता पोखरेल विज्ञ सदस्य, कृष्ण घिमिरे रहेका थिए। संयोजक टीकाराम ढकालले मासिक 47,379 का दरले 5 महिना 6 दिनको 2,46,374 तलब लिएका छन् भने त्यस्तै विज्ञ सदस्य पोखरेलले सदस्य घिमिरेका लागि मासिक 40,380 का दरले सोही समयको 2,09,976 का दरले कुल 4,19,952 रुपियाँ खर्च गरेका छन्। कर्मचारीहरूको प्रोत्साहन भत्ताका 1,87,926, पदाधिकारीको बैठक भत्तामा 84,500, पिउने पानीमा 7,200 खर्च समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय पुनर्निर्माण प्राविधिकरणले पुनर्निर्माणसँग सम्बन्धित बाँकी कार्यहरू आजदेखि सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूमा हस्तान्तरण गर्न सुरु गर्ने भएको छ। सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत प्राविधिकरणले भूकम्पपछिको पुनर्निर्माणको चरममा बाँकी रहेका कामहरू विषयगत मन्त्रालयमा हस्तान्तरण गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री एवं प्राविधिकरणका निर्देशक समितिका अध्यक्ष शेरबहादुर देउवाको अध्यक्षतामा भदौ 9 गते बसेको बैठकले निजी आवास लगायतका कार्यहरूको हस्तान्तरण सुरु गर्ने निर्णय गरेको छ भने त्यसै अनुसार आज शिक्षा विभाग, सहरी विभाग र स्थानीय पूर्वाधार विभागलाई प्राविधिकरणले काम सुरु हुन सम्पन्न हुन बाँकी आयोजनाहरूको जिम्मेवारी हस्तान्तरण गर्न लागेको छ।
अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी विदेशी अनुदान सहयोग संसदबाट अनुमोदन गर्नुपर्ने आवश्यकता नभए पनि अनुदान ठूलो रकम भएकाले नेपालकै तर्फबाट संसदबाट अनुमोदन गर्ने प्रस्ताव भएकाले संसदमा गएको उनले दावी गरेका छन्। उनले विगतमा यस्ता सम्झौता गर्दा विवाद बढी देखिएकाले पनि राष्ट्रिय सहमति जुटाउन सहज हुन्छ भन्ने ढङ्गले नेपालकै तर्फबाट माग गरेर संसदबाट अनुमोदनको बुँदा एमसीसी सम्झौतामा राखेको पाइएको जानकारी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पैसा र पदका लोभीहरूले पार्टी फुटालेर अलग भएको आरोप लगाएका छन् भने एमाले पार्टी विभाजनपछि पहिलो पटक गृह प्रदेश धनगढी आएका नेता रावलले नेता कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो जानकारी गराएका छन्। उनले 10 बुँदे कार्यान्वयन भइसकेको अवस्थामा पार्टी फुटाउनुको कुनै अर्थ नभएको बताएका छन् भने देश र जनताभन्दा पद र पैसालाई महत्त्व दिनेहरूले पार्टी फुटालेको समेत आरोप लगाएका छन्। पार्टीको केन्द्रीय उपाध्यक्षको हैसियतले एमालेबाट उछुट्टिएर भ्रमण परेर जानुभएका व्यक्तिहरू हाल एमालेमै रहेका कमरेडहरूलाई आह्वान गर्ने, विगतको कुरा बिर्सिदिने र अबको आउने कुरालाई एकताबद्ध भएर अगाडि बढ्ने, गन्तव्य हेर्ने र स्थानीय चुनाव र आम चुनाव हेरी स्वदेशी विदेशी षड्यन्त्रको चकनाचुर पार्ने एमाले उपाध्यक्ष भीम रावलको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखप्रति आफूहरूको आशंका कायम रहेको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपनेता नेमाङले सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले माथि भेदभाव गरेकाले आशंका भएको बताएका छन्। नेमाङले सभामुखको औपचारिकको लागि बोलाएको बैठकमा जानुको अर्थ नभएको भन्दै उनले आफूहरूले सभामुखलाई लगाएको आरोपमाथि सभामुखले स्पष्ट जवाब दिनुपर्ने बताएका छन्। सभामुखबाट शङ्का निवारणको लागि कुनै प्रयास नभएको उनको तर्क समेत रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संसदमा भइरहेको विकृति रोक्न निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन् भने उनले फेसबुकमा लेखेका छन्, काङ्ग्रेस र कम्युनिस्टको आक्रमणताका कारण वर्तमान संविधान र व्यवस्थापनको औचित्यमा प्रश्न चिन्ह खडा भएको दावी गरेका छन्। विकृतिको श्रृङ्खला अन्त्य गर्न जनादेशबाट नयाँ विकल्प खोज्नुपर्ने समेत बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्षी दलको माग सम्बोधन नगरी जबरजस्ती संसद बैठक चलाउन खोज्नु संसदीय परम्परा विपरीत भएको आरोप समेत कमल थापाले लगाएका छन्।